पुराना विस्थापित भएका, देशलाई लुटेका, भ्रष्टाचार गरेका, तपाईँ र हाम्रो भाग्य भविष्यलाई चाहिँ खरानी बनाएका, देश चाहिँ जलाएका भ्रष्टाचारी, अपराधी, विखण्डनकारी, बिचौलिया दलालहरूलाई चाहिँ अब जनताले मान्नेवाला छैन। अब चाहिँ फिर्ता नगरेर के गर्ने, उपाय छैन, विकल्प छैन। बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउपा, यी त टेस्टेड अनुहार हुन्। देशलाई खरानी बनाउने अनुहारलाई अब जनताले टिकट दिन्छन् र उहाँको उम्मेदवारीलाई स्वीकार गर्ने अवस्था छ। यो कदाचित हुन सक्दैन, not for again, हुनै सक्दैन। देश बनाउने भनेको हेर्नुहोस्, स्पष्ट भन्दाखेरि अहिले बनाउने भनेको चाहिँ अहिले नव आगन्तुक रूपमा आएको, अब विश्वले पनि चिनेको, जनताले माया गरेको, हिमाल तराई पहाडको चाहिँ केन्द्रबिन्दुमा रहेको, रासोपाले पनि के भन्दा एउटा चाहिँ उत्तराधिकारी रूपमा चाहिँ रासोपा चाहिँ के भन्दा हस्तान्तरण गरेको बालेन्द्र शाह बाहेक अर्को विकल्प नेपालमा छैन।
Balen Shah, only vote for Balen, होइन त?
Balendra Shah बाहेक विकल्प छैन। बालेन्द्र शाहले पनि के त भन्दाखेरि आफ्नो एजेन्डा, देशकाल, परिस्थिति, धर्म, संस्कृति, राज संस्था, शक्ति यावत कुराहरूलाई समेटेर होइन, मेरै गोरुको 12 टका नभनिकन, अब हुटिट्याउ नमचाइकन, एकदम के भन्दा अदम्य साहसका साथ शालीनताले, एउटा नेतामा हुने एउटा शालीनता, बोली, मिजाज, परिस्थिति यावत कुराहरूलाई देश, मुलुक, माटो सबैको चाहिँ सबै शिक्षा, स्वास्थ्य, घाँस, बाँस, कपास, स्वरोजगारका सवाललाई चाहिँ एउटा भनौँ दीर्घकालीन रणनीति बनाएर अगाडि बढेर राष्ट्रिय एजेन्डासहित जनताको माझमा जान पनि मैले अपिल गर्दछु।
नमस्कार छ यहाँलाई धेरै धेरै।
धन्यवाद। जय जननी, जय मातृभूमि।
हेर्नुहोस् त, यति बेला भट्टाभट उम्मेदवारी फिर्ता लिने क्रम जारी छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिइसक्नुभयो, रासोपालाई सघाउने अरे।
त के छ भन्दाखेरि जैसा करनी वैसा भरनी, किन रुन्छस् मङ्गले आफ्नो ढङ्गले। पुराना विस्थापित भएका, देशलाई लुटेका, भ्रष्टाचार गरेका, तपाईँ र हाम्रो भाग्य भविष्यलाई चाहिँ खरानी बनाएका, देश चाहिँ जलाएका भ्रष्टाचारी, अपराधी, विखण्डनकारी, बिचौलिया दलालहरूलाई चाहिँ अब जनताले मान्नेवाला छैन। अब चाहिँ फिर्ता नगरेर के गर्ने, उपाय छैन, विकल्प छैन। जुन चिजको विकल्पै छैन त्यो चिजको विकल्प खोज्नुको अर्थ के रह्यो? त्यस कारणले के भन्दा पूर्व प्रधान मन्त्री चाहिँ बाबुराम भट्टराईले चाहिँ के भन्दाखेरि उनी त अब इन्तु किन्तु परन्तु भएर चाहिँ अब कुनै कहिले कुन पार्टी कहिले कता भएर आफ्नो पार्टीलाई सम्हाल्न नसकेर अब विदेशीको डिजाइनमा जनयुद्ध चाहिँ तयार गरेर देशको चाहिँ भौतिक संरचना ब्याङ्क लुटेर देशलाई अधोगतिमा पारेर रासोपाभित्र पनि के भन्दा भित्र छिरेर रासोपालाई बगलमा राम राम, बगलीमा छुरी, मुखमा राम रामको हिसाब किताबमा विखण्डन गर्न गएको अवस्था हो।
होइन, रासोपालाई सहयोग गर्ने अरे डाक्टर स्वर्णिम राईले भनिसक्नुभयो
के को सहयोग गर्नुहुन्छ उहाँले? सहयोग गर्नु भएको भएदेखि सुम्निमा श्रेष्ठ होइन, अब लगायतका दुई चारजनालाई तान्नु भएको हो उहाँले।
सुमना श्रेष्ठ
हेर्नुहोस्, उहाँ त एउटा देखाउने दाँत र खाने दाँत फरक हो। उहाँ राष्ट्रवादी पनि होइन, राष्ट्रिय चरित्र पनि छैन, नैतिक भान पनि होइन, राजनीतिक व्यक्तित्व पनि होइन। उहाँ त पढेको विद्वान एउटा पागलको रूपमा स्थापित भएको नेतृत्व।
भने
हेर्नुहोस्, बुद्धि भएको, विवेक भएको, विवेकलाई प्रयोग गर्न नजानेको अधोमतीको चाहिँ व्यक्तित्व भएको व्यक्तित्व।
पागल तपाईँ के भन्दै हुनुहुन्छ?
हेर्नुहोस्, उहाँ चाहिँ
भनेपछि डाक्टर बाबुराम भट्टराईद्वारा के रासोपालाई खतरा हो?
खतरा हो, प्रष्ट रूपमा खतरा हो। हेर्नुहोस्, अहिले त के भन्दा अहिलेको चाहिँ यो भनौँ मध्यस्थकर्ताको रूपमा अगाडि बढ्नु भएको छ। उहाँले अब चाहिँ कहिले के भन्नुहुन्छ के भन्नुहुन्छ ठेगान पनि छैन। तथापि हामीले सम्मानित गरेको व्यक्तित्व पनि हो, नेतृत्व पनि हो। एउटा पिएचडी होल्डर डक्टर भएर देशलाई रूपान्तरण परिवर्तन गर्ने सवालमा उहाँको अग्रगामी भूमिका नेपाली जनताहरूले आशा गरेका थिए। तर उहाँले चाहिँ अर्थपूर्ण चाहिँ के भन्दा नेपाली जनता, मुलुक र माटोलाई केही पनि दिन सक्नु भएन। खालि चाहिँ राजनीतिको सेरोफेरोमा कहिले कता कहिले कता, कहिले मधेसवादी, कहिले चाहिँ माओवादी, कहिले राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन, कहिले के भन्ने, उहाँ चाहिँ अहिले इन्तु न किन्तु परन्तु भएर चाहिँ विचलित मानसिकतामा चाहिँ स्थिर भएको मान्छे हो। उहाँले अब जस्तै बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउपा, यी त टेस्टेड अनुहार हुन्। देशलाई खरानी बनाउने अनुहारलाई अब जनताले टिकट दिन्छन् र उहाँको उम्मेदवारीलाई स्वीकार गर्ने अवस्था छ। यो कदाचित हुन सक्दैन, not for again, हुनै सक्दैन। किन भन्दा अब देश युवाले चलाउँछन्, देश परिवर्तन हुन्छ, समृद्धि र विकास तपाईँ हाम्रो युवाहरूको चाहिँ कर्ममा भनौँ डिपेन्ड हुने अवस्था हो। त्यसैले के भन्दा बाबुराम भनौँ प्रवृत्ति होइन, बाबुराम प्रवृत्तिप्रतिको चाहिँ विरोध हो, बाबुरामप्रतिको विरोध होइन। उहाँ सच्चिनु भए राम्रो छ, देशको लागि, मुलुकको लागि आफ्नो ज्ञान, विज्ञता, क्षमता, योग्यता सबैलाई चाहिँ सहजीकरण गरेर चाहिँ अगाडि बढेर राष्ट्रिय रूपान्तरण, भ्रष्टाचारलाई कारवाहीको मुद्दामा अगाडि बढ्नुहुन्छ भने हाम्रो पनि समर्थन छ। हेर्नुहोस्,
तपाईँले लिएका यी पूर्व प्रधानमन्त्रीहरूले देश बनाउन नसक्ने भए बनाउँछ चाहिँ कसले त्यसो भए?
देश बनाउने भनेको हेर्नुहोस्, स्पष्ट भन्दाखेरि अहिले बनाउने भनेको चाहिँ अहिले नव आगन्तुक रूपमा आएको, अब विश्वले पनि चिनेको, जनताले माया गरेको, हिमाल तराई पहाडको चाहिँ केन्द्रबिन्दुमा रहेको, रासोपाले पनि के भन्दा एउटा चाहिँ उत्तराधिकारी रूपमा चाहिँ रासोपा चाहिँ के भन्दा हस्तान्तरण गरेको बालेन्द्र शाह बाहेक अर्को विकल्प नेपालमा छैन।
Balen Shah, Only vote for Balen, होइन त?
Balendra Shah बाहेक विकल्प छैन। बालेन्द्र शाहले पनि के त भन्दाखेरि आफ्नो एजेन्डा, देशकाल, परिस्थिति, धर्म, संस्कृति, राज संस्था, शक्ति यावत कुराहरूलाई समेटेर होइन, मेरै गोरुको 12 टका नभनिकन, अब हुटिट्याउ नमचाइकन, एकदम के भन अदम्य साहसका साथ शालीनताले एउटा नेतामा हुने एउटा शालीनता, बोली, मिजाज, परिस्थिति यावत कुराहरूलाई देश, मुलुक, माटो सबैको चाहिँ सबै शिक्षा, स्वास्थ्य, घाँस, बाँस, कपास, स्वरोजगारका सवाललाई चाहिँ एउटा भनौँ दीर्घकालीन रणनीति बनाएर अगाडि बढेर राष्ट्रिय एजेन्डासहित जनताको माझमा जान पनि मैले अपिल गर्दछु। तर यहाँ तडक भडक धेरै भयो, तडक भडक धेरै भयो, हुटिट्याउ धेरै भयो। यसलाई पनि के भन्दा एउटा शालीन नेताले पस्कन सक्ने अवस्थाहरू छन्। अहिले सादा जीवन उच्च विचारका कुराहरू छन्। अब गाडी घोडाका कुरा पनि आएका छन्। एउटा गाडी चढ्दैमा त्यसलाई स्ट्यान्ड बनाउनु पर्ने आवश्यकता छैन।
8 करोडको गाडी सामान्य हो डिएसपीज्यू,
अहिले तपाईँको आठै आठै करब होइन, 8 अरबकै चढे पनि हामीलाई मतलब छैन। त्यो गाडी कहाँबाट आयो के गर्यो भन्नुभन्दा पनि बालेन त कुनै प्रधानमन्त्री बनाएको थिएन, संसद बनाएको थिएन, एउटा मेयर भएर चाहिँ सामान्य मेट्रोपोलिटन सिटीलाई राम्रो बनाउँछु, यो विश्वको मूलद्वार हो, यसमा धर्म, संस्कृति, परम्परा, इतिहास हराभरा यो देशको चाहिँ एउटा यो द्वारलाई, प्रवेशद्वारलाई चाहिँ राम्रो बनाउँछु भनेर लागेर मेट्रोपोलिटन सिटी महानगरीय चाहिँ महानगर चाहिँ काठमाडौँलाई राम्रो बनाउने प्रयासमा अगाडि बढेको व्यक्ति र नेतृत्व हो भने अब एउटा गाडी कहाँ कसले दियो, कहाँबाट आयो, कहाँ भ्रष्टाचार गर्यो भन्ने प्रश्न हो।
नसोध्ने नखोज्ने जनताले।
होइन, खोज्नु चाहिँ पर्छ, हरेक कुरा खोज्नुपर्छ।
केपीको प्रचण्डको सेरेको खोज्ने, बालेनको नखोज्ने।
होइन, बालेनले दिनुपर्छ। त्यो गाडी कहाँबाट आयो, कसले दियो, स्वदेशीले दियो, विदेशीले दियो, आफ्नो पैसाले किने, ऊ त करोडपति मान्छे पनि हो, ऊ चाहिँ पैसाको भोको पनि होइन, भ्रष्टाचार गरे पनि छैन। देशको लागि चाहिँ अब त्यहाँ चाहिँ आदि पुरुष फिल्ममा चाहिँ सीताको जन्मको बारेमा विवादले इन्डियन फिल्म बन्द गरेको, चाइनाको निमन्त्रणा नगएको, वासिङटन डिसीको डोनाल्ड ट्रम्पसँग डिबेट गरेको र महाकाली सन्धि बालेनले गरे होइन, भनौँ तपाईँको चाहिँ कोशी गण्डक सन्धि गरे होइन, एमसिसी पास चाहिँ बालेनले गरे होइन। यो निष्पक्ष छविको व्यक्तित्व भएर उसले चाहिँ के भन्दा देश मुलुक र बाटोको लागि अगाडि बढ्नुपर्छ। विदेशी एजेन्टको रूपमा विदेशीको चाहिँ हक हितको लागि चाहिँ अगाडि बढ्नु हुँदैन। यसले चाहिँ के भन्छ भनौँ प्रश्न के त भन्दाखेरि अब चाहिँ पछि केही कुरा देखिन्छ भने स्पष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। अब हामीले देखेको चाहिँ युवा बालेन्द्र शाह हो। अहिले चाहिँ बालेन्द्र शाहको चाहिँ के भन्दा भनौँ सेक्युरिटी थ्रेट पनि छ। हेर्नुहोस्, अब सेक्युरिटी थ्रेटका कुराहरू छन्, सुरक्षा चुनौतीका कुराहरू पनि छन्।
किन थ्रेट छ उहाँलाई? के गर्छ उहाँलाई? कसले के गर्छ?
अब तपाईँले देख्नु भएन, छापामा चाहिँ बालेन्द्र शाह पनि गोली हानेर हान्छु भन्ने मान्छे पक्राउ भएको अवस्था पनि छ, भिडियो आएको छ, मान्छे पक्राउ भएको अवस्था पनि छ।
भिडियो बाहिर आएको छ,
भोलि अनि के हुनसक्छ भन्ने कुराहरू छन्। त्यहाँ अब इन्डियन चाहिँ के भन्दाखेरि सीमावर्ती क्षेत्र भएको हुनाले भारतीय चाहिँ गाडीहरू चाहिँ के भन्दाखेरि त्यहाँ प्रशस्त रूपमा प्रयोग भएका छन्। यो राष्ट्र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो।
कसले प्रयोग गर्यो?
राष्ट्र, राष्ट्रियता र धर्म, संस्कृति र चाहिँ राष्ट्रिय अखण्डता र स्वाभिमानमा आँच पुर्याउने काम चाहिँ गर्नु हुँदैन।
रासोपाले प्रयोग गर्यो।
इन्डियन चाहिँ भ्याकल्सहरू, इन्डियन गाडीहरू नेपाली भूमिमा प्रवेश गर्नु हुँदैन। यो सरासर गलत हो। राष्ट्रिय झन्डाको पनि दुरुपयोग भएको अवस्था छ। जथाभावी जसले पनि
कसरी कसरी राष्ट्रिय झन्डाको दुरुपयोग कसले गर्यो?
किन भयो दुरुपयोग तपाईँको के भन्दा त्यही ओढेका छन्, त्यही ओढेका छन्, त्यही लगाएका छन्, त्यही हरेक चाहिँ अभियानमा चाहिँ के भन्दा प्रयोग गरेका छन्। अब त्यही विभिन्न ठाउँमा के भन्दाखेरि झन्डा ओढ्नु कपडा हो राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डाको पनि अवमूल्यन भएको अवस्था छ।
राष्ट्रिय झन्डा ओढ्नु कुनै अपमान भयो?
त्यसलाई पनि के मर्यादित संयमित कहाँ कस्तो कुन तरिकाले प्रयोग गर्नुपर्छ भन्ने कुरो राष्ट्रिय झन्डा भनेको देशको प्रतिनिधित्व गर्छ, त्यसलाई पनि सम्मान, प्रतिष्ठा, इज्जत चाहिँ कहाँ कसरी प्रयोग गर्नुपर्छ भन्ने मेन्टालिटी सबै नेतृत्व र व्यक्तित्वमा हुनुपर्छ। आज बालबालिका पनि चुनावमा प्रयोग भएको अवस्था छन्। बालबालिका प्रयोग गरेर कसले भन्यो? यावत कुराहरू चाहिँ
बालेन शाहले बालबालिकालाई अङ्कमाल गर्नुभएको छ, साना बालबालिकालाई भेट्नु भएको छ, के नराम्रो भयो?
होइन तपाईँको कुरा होइन, त्यो अङ्गमाल गर्नु, भेट्नु, सेलिब्रेटी हुनु, अब चाहिँ अब के भन्दाखेरि आफ्नो चाहिँ भनौँ एउटा चाहिँ माया प्रेम दर्शाउनु, सम्मान गर्नु राम्रो पक्ष हो। तथापि के भन्दा चुनावी प्रचारमा बच्चा बालेन्द्रकै कुरा नगर्नु। हुन त अहिले त्यसको चुनावमा दुईवटा पात्र छ, केपी शर्मा कि बालेन्द्र शाह, दुईटाको टक्कर छ, अरूको त केही नआउँदैन। शेरबहादुर देउपाले सन्यास लिइसके, गगनले सर्लाहीमा गएर हार्ने भइसके। हेर्नुहोस् है, अब के नै उनले अब क्षेत्रै छोडेर चाहिँ गएको अवस्था।
हार्ने गगनले जित्ने भन्दैछ नि त यहाँ त।
एमसिसी पास गर्ने त सबै राष्ट्रिय दलाल हुन्, यिनको चाहिँ के भन्छ देशलाई हलाल गरे। आज अमेरिकाको वर्चस्व चलेको छ, अब हरेक कुराहरू चाहिँ अमेरिकी डिजाइनमा अगाडि बढेको छ।
को बढ्यो अमेरिकी डिजाइनमा? को अगाडि बढ्यो? तपाईँ को भन्दै हुनुहुन्छ?
अमेरिकी डिजाइनमा होइन, अमेरिकी डिजाइनमा एमसी जो जो पास गरे सबै बढे। कतिको नाम लिन्छ, करोडौँ खाएछन्, देश बेचेका छन्, देशको अस्मिता अखण्डताप्रति कसैको संवेदनशीलता छैन, घाँस बाँस कपासको ग्यारेन्टी छैन, युवाहरूको भाग्य र भविष्यमाथि खेलबाड गरेको अवस्था छ। जेएनजी पुस्ताको 78 जना शहीद भए, रगत चाहिँ आलो रगत अझै सुकेको अवस्था छैन। सरकारको म्यान्डेट चाहिँ कतापट्टि हिँडिरहेको छ थाहा छैन, यो सरकार कसले बनायो त्यो पनि थाहा छैन। भ्रष्टाचारलाई कारवाही हुनु पर्यो, देशलाई खरानी बनाउनलाई चाहिँ के भन्दा अब कानुनी कटघरामा ल्याउनु पर्यो। अब संविधान खारेज गर्नु पर्यो, अन्तरिम संविधान लागू गर्नु पर्यो र यही संविधानलाई टेकेर जाने हो भने पुनर्लेखन गर्नु पर्यो, संशोधन गर्नु पर्यो, त्यसपछि अन्तरिम सरकार बनाएर जानुपर्नेमा अहिले त मन्त्रीमा भएका अब जगदीश खरेल, महावीर पुन, अब चाहिँ कुलमान घिसिङ, बब्लु गुप्ता सबै सरकारबाट राजीनामा दिएका छन्।
भट्टाभट राजीनामा दिएर हेर्नुहोस् त चुनावमा
यता चुनावको चाहिँ मादल बजाएर ढोल पिटिएको छ। सुशीला कार्कीजीले भनौँ गणेशजी जस्तो बसेर चाहिँ आमाले चाहिँ अब चाहिँ त विरासतमा बसेर हेरिरहेकी छन्। यो चुनावमा अब सरकारी पूर्णता पाएको छैन। अहिलेसम्म 3-4 महिना हुँदाको अवस्थामा सरकारी पूर्णता छैन, मन्त्रीमण्डल गठन भएको छैन, हात हतियार लुटिएका बरामद भएका छैनन्, सङ्गीन अपराधमा संलग्न अपराधीहरू पक्राउ भएका छैनन्। यो चुनाव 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 भएर एनजी पुस्ताको माग डिमान्ड एकातिर छ, यो चुनावको रटानतिर राज्य गइसकेको अवस्था छ, मनोनित भइसकेको अवस्था छ, ठाउँ ठाउँमा गाडी पनि तोडफोड भएका अवस्था पनि छन्। अब त्यहाँ पनि अब के भन्दा एकअर्कामा द्वन्द्व अन्तर्द्वन्द्व भएको अवस्था छ, शान्ति सुरक्षाको प्रत्याभूतिको अनुभूति भएको अवस्था छैन। यस्तो गन्जागोल परिस्थितिमा चुनाव गर्ने कि सर्वपक्षीय रूपमा सबैलाई मिलाएर एउटा एजेन्डा राष्ट्रिय सरकार गठन गरेर चुनाव गर्ने? यहाँ त यो न अनुमोदित सरकार हो, न सरकारका मन्त्रीहरू यहाँ छन्, सबै चुनावी मैदानमा गएका छन्। भनेपछि कुन तरिकाले कसले कुन परिधि कुन परिस्थितिबाट चुनाव सम्पन्न हुन्छ भन्ने कुरामा तपाईँ आश्वस्त हुनु। अब चुनावमा जाँदा पनि अब तपाईँको चाहिँ के भन्दा करोडौँको चाहिँ करोडौँ पैसा नदिकन टिकट नपाएका पनि कुराहरू आए बजारमा हेर्नुहोस्।
यसबाट निकै कमाए आउन चाहिँ फेरि अघि पछि भन्दा यसबाट निकै कमाएका छन्।
कमाए।
अहिले त काङ्ग्रेसमा कुनै पनि पैसा नखर्च गरी टिकट पाइएको छ भनेर खुसी व्यक्त गरिरहेका छन् मान्छेले।
अब यो चुनाव त होइन, काङ्ग्रेस मात्रै होइन, ए श्रीमान काङ्ग्रेस मात्रै होइन, सबैमा नाम किन लिने? तपाईँको 1 करोड 2 करोड नभइकन टिकट पाइँदैन, नम्बर 1। अब त टिकट लिने के हुन्छ भन्दाखेरि पैसावाला हुन्छ, धनाढ्य हुन्छ, त्यसमा विवेक हुँदैन, बुद्धि हुँदैन, क्षमता हुँदैन, राष्ट्रप्रति माया हुँदैन, पोलिटिकल ज्ञान हुँदैन,
धनीको माया हुँदैन, तपाईँ कुन तर्क भन्दै हुनुहुन्छ?
राजनीतिक निष्ठा हुँदैन, उसले ज्ञान पढेको हुँदैन, लेखेको हुँदैन, जानेको हुँदैन, योगदान हुँदैन।
धनीसँग माया हुँदैन त्यसको।
उसले करोड खर्च गर्छ, फेरि करोड खर्च गरेर टिकट पाउँछ, टिकट पाएपछि के गर्छ? फेरि भात भोज भतेर लाउनु पऱ्यो, हामी त भेडा हो, ताली बजाउनु पऱ्यो, जानु पऱ्यो, मासु भात खानु पऱ्यो, पेट्रोल खर्च गर्नु पऱ्यो, र्यालीमा जानु पऱ्यो, जय जयकार गर्नु पऱ्यो, त्यसको लागि 2-4 करोड 5 करोड खर्च गर्छ, 6-7 करोड खर्च गरेर संसद बन्छ, फेरि मन्त्री बन्नलाई 10 करोड दिन्छ, 10 करोड दिएर के गर्छ भन्दा देशको चाहिँ अरब लुट्छ। भने यस्तो राजनीतिले देश बन्छ? यस्तो राजनीतिबाट आउने चाहिँ नेतृत्वले भनौँ भिजनलेस नेतृत्व, विवेकहीन नेतृत्व, राजनीतिक ज्ञान विज्ञता नभएको नेतृत्वले के देशलाई निकास र विकास र यो भ्रष्टाचारको अन्त गरेर तपाईँ र हाम्रो भाग्य र भविष्य र देशको सुरक्षा र समृद्धिको खाकामा अगाडि बढेर देशलाई निकास के देला? तपाईँलाई प्रश्न गरेँ मैले।
होइन, वैकल्पिक राजनीति भनेको रासपाले त टिकट किनबेचमा चलखेल गरेको छैन भन्छ नि त। फेरि तपाईँले आरोप लगाएको कसलाई हो?
होइन, रासपाकै होइन, तपाईँ रासपाकै पछि लागेको कोही पनि चोखो छैन।
रासपा लगाएको अरूलाई हो?
हेर्नुहोस्, बिना टिकट तपाईँको चाहिँ के भन्दाखेरि उम्मेदवारी भएकै छैन, जसको राजनीतिक इतिहास छैन, जसले चाहिँ के भन्दा सामाजिक सेवा गरेका छैन, जसले देशको लागि योगदान गरेका छैन, जसको राजनीतिक पृष्ठभूमि नै छैन, पैसाको बलमा किनेको चाहिँ त्यो व्यापार, यो व्यापारिक राजनीतिले के देशको विकास होला? तपाईँ आफै बुझ्नुहोस् न। तपाईँहरू जस्तो युवाले देशको राज्य सञ्चालन गर्नुपर्ने हो। जेनजी पुस्ता भनेको 28 वर्ष मुनिका वा 28 वर्षसम्मको व्यक्ति देशको प्रधानमन्त्री बन्नुपर्ने थियो भने आज चाहिँ 78जना युवाले चाहिँ यो चाहिँ के भन्दाखेरि क्रान्तिबाट जन्मेको सरकारमा आज चाहिँ के भने आमालाई जिम्मा दियो, आमाले आफ्नो सन्तानलाई पनि के भन्दा भनौँ माग पुरा गर्न सक्नु भएन, उहाँ पनि इन्तु न किरन्तु पर हुनुभयो।
चुनावमा लैजानुभयो देशलाई, तपाईँ के भन्दै हुनुहुन्छ?
चुनावमा सुन्नुहोस् एउटा कुरो, लामो सास, चुनावमा चुनाव गर्नैकै लागि क्रान्ति भएको थियो, चुनाव गर्नैकै लागि युवाहरूले ज्यान दिएका थिए, चुनाव गर्नका लागि हजारौँ चाहिँ जेनजी युवा पुस्ताहरू घाइते भएर छटपटाएको अवस्था छ।
लामो सास फेर्नु भयो अरे क्या उहाँले त। त्यो जेन त्यो त होइन,
यो के को लागि थियो? पहिला बुझ्नु पर्यो नि, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि, सुशासनको लागि, दण्डहीनताको लागि, यी चाहिँ नेताका छोरा र सर्वसाधारण जनताले समान सुविधा पाउनुपर्छ भन्ने अधिकारको लागि चाहिँ आन्दोलन थियो। र देशको कार्यकारी प्रधानमन्त्री 3 करोड नेपालीले आफ्नो चाहिँ प्रधानमन्त्री आफै चुन्न पाउनुपर्छ भनेर चाहिँ अगाडि बढेको चाहिँ आन्दोलन थियो। के यो आन्दोलनको मेन्डेट चुनाव थियो? चुनाव गर्नु अहिलेको जायज हो? चुनाव देशले मागेको, पार्टीले मागेको, बेरोजगार भएका, खान नपाएका, देशलाई लुटेका फेरि पुनः सत्य प्राप्ति गरेर देशलाई लुट्नको लागि, तपाईँ र हाम्रो भाग्य र भविष्यलाई खतम पार्नको लागि, देशलाई विसर्जन गर्नको लागि यो चुनाव भएको, देश र जनताको लागि चुनाव अहिलेको आवश्यकता छैन। हेर्नुहोस्, यो ध्रुव सत्य हो, यो साथ तत्त्वगत विश्लेषण पनि हो, त्यो कुरो सत्य बुझ्नुहोस्।
तर जेनजीले चुनावको लागि आन्दोलन गरेको होइन।
कहाँ हो त चुनाव भन्ने कुरा आछ?
अझ जेनजी त्यसमा कहाँ छन् त अहिले? देश चलाउन सक्ने, 27 घन्टामा सत्ता उलटपुलट गर्न सक्ने, हेलिकप्टर भागेर भगाउन सक्ने, भगाइदिन सक्ने, सत्ता च्युत गर्न सक्ने जेनजी अहिले कहाँ छन् भनेको क्या? उम्मेदवार बनेर उठिरहेका छन् मान्छेहरू त यहाँ त।
ए जेएनजीको त कुनै भेल्यु नै छैन। माओवादी जेएनजी, अब तपाईँ एमालेको जेएनजी, अब नेपाली कम्युनिस्ट पार्टीको जेएनजी, मधेसवादीको जेएनजी, अब राजावादीको जेएनजी, यिनलाई भाइ भाइ बेला फुटाएर गवार लुटाएको अवस्था छ। सत्य जो वास्तविक एनजिओ जो घाइते हुन् ती वास्तविक एनजिओ हुन्, जो चाहिँ के भन्दाखेरि जसलाई चाहिँ जो चाहिँ सादात प्राप्त गरे शहीद भए ती अमर शहीदहरू देशका भनौँ सही चाहिँ युवा पुस्ता जेएनजी हुन्। र सम्पूर्ण नेपालीको चाहिँ समग्र चाहिँ विकास र उन्नतिको लागि र चाहिँ सबैलाई समानुपातिक न्यायको लागि, कृषिमा आत्मनिर्भरताको लागि, अब्बल शिक्षाको लागि, युवालाई स्वरोजगारको लागि र चाहिँ के भन्दा एकल महिला, द्वन्द्व पीडित, अब भनौँ अपाङ्ग, दिन दुखी सबैको चाहिँ के भन्दाखेरि समान अधिकारको लागि लडेको अवस्थामा आज केही व्यक्तिले मात्रै चाहिँ के भन्दा मुठीभरका व्यक्तिले देशलाई लुटे, तपाईँ र हाम्रो भाग्य भविष्य भनौँ खतम पारे भने यो चुनावमा आउने को? उही पुरानै अब अनुहार आउने हुन्। यो चुनावले के परिणाम दिन्छ? केही पनि दिँदैन, बहुमत कसैको पनि आउँदैन।
त्यसमा जेएनजी कहाँनिर चुके त डिएसपी साहब?
जेएनजी त्यहीँनिर चुके। जब चाहिँ सुरुमा चाहिँ के भन्दा संसद विघटनको उनले माग गरे, त्यहाँबाट चुके। संसद विघटन होइन, संविधान चाहिँ के भन्दाखेरि खारेज गर्नुपर्ने थियो, त्यो त्यहाँ गरेनन्। संविधान खारेज गरेर आन्तरिम संविधान लागू गरेर त्यसबाट चाहिँ आन्तरिम सरकार बनाएर तपाईँको राष्ट्रपति समेतका चाहिँ सबैले चाहिँ के भन्दाखेरि सैनिक भनौँ अनुसन्धानभित्र ल्याएर एरेस्ट गरेर सैनिक कु गरेर सङ्कटकाल लगाएर सेनाले चाहिँ के भन्दा अर्थपूर्ण भूमिका खेलेर अब 10-8 महिनापछि चुनावमा जानुहोस् भनेर जस्तै राजाले मेरो जनताको नासो जनतालाई फिर्ता गरेँ भनेर ज्ञानेन्द्र राजाले जसरी नागार्जुन गएका थिए त्यो अनुसारको चाहिँ सिस्टम र विधि प्रणालीको परिस्थिति जन्म्या देशमा कायापलट हुन्थ्यो। यो त के भन्दा अर्थ न वर्थ गोविन्द गाई भयो। त्यत्र चाहिँ युवाहरूले चाहिँ के भन्दाखेरि भनौँ मृत्यु आवरणमा जानु पर्यो, विदेशीको चलफेल भयो, धमिलो पानीमा माछा मारे। के जेएनजीको आन्दोलनमा संसद जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, अख्तियार जलाउने र चाहिँ धार्मिक आस्थाको चाहिँ यो पशुपतिनाथमा पनि एट्याक गर्ने के जेएनजी आन्दोलनको माग थियो? के जेएनजी आन्दोलनले प्रहरीलाई मार्ने, प्रहरीका भवनहरू चाहिँ के ध्वस्त पार्ने, प्रहरीका युनिफर्म च्यात्ने, हतियार लुट्ने, खाल लुट्ने परिस्थिति चाहिँ के जेएनजीको थियो? कदापि थिएन। यसमा घुसपिट भएर राष्ट्रघाती, देशद्रोही, देशमा जन्मेका देशका नागरिक विदेशीका दलालले देशलाई हलाल गर्नको लागि आफ्नो इतिहासलाई जलाए, अझै पनि उसलाई चिन्ता छैन।
कसको थियो? कसको थियो? कसको थियो? सिंहदरबार जलाउने त्यसमा को थियो? त्यसो भए
को थियो? तपाईँले देख्नु भएको छ को थियो? पार्टीका मान्छे देख्नुभयो, फुटेज देख्नुभयो, को को थिए भन्ने कुरा सबै आइसक्यो। सरकारले कारवाही कहाँ कसरी गरिसक्यो? ल हेर्नुहोस्, प्रश्न को थिए भन्दा पनि हो अब अपराधीलाई कारवाही गर्न नसक्ने, जेएनजीको मागलाई पुरा गर्न नसक्ने, भ्रष्टाचारलाई खोरमा हाल्न नसक्ने, अब भनौँ सर्वोच्च अदालत र इतिहासकै रूपमा रहेको सिंहदरबार जलाउनेलाई चाहिँ उन्मुक्ति दिने होइन, र चाहिँ अहिले चुनावको रटानबाट अगाडि बढ्ने, के यो सरकारको नियत र परिस्थिति चाहिँ के भन्दा यो माटोजन्य, मुलुकजन्य र सर्वसाधारण जनताहरूको सम्बोधनलाई भनौँ व्यवस्थापन गर्ने, समाधान गर्ने विकल्प के यो हो त भन्ने प्रश्न जन्मेन।
कारवाही गरेका छैन। कहाँ गरेका छ? खोइ खुलियाम हिँडिरहेका छन्, चुनावमा उठिसके। अनि विषम परिस्थितिमा यो देशलाई नेतृत्व दिन जेनजीले आग्रह गरे, निवेदन गरे, बिन्ती बिसाए, अनि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। उहाँको रहरले बनेको होइन भन्नुभएको छ त उहाँले। तपाईँले त प्रधानमन्त्रीलाई धेरै टोक्नुहुन्छ त।
होइन, रहरले भन्नुभएको छैन त के गरेर बस्नु भएको छ त? रहरले भन्नुभएको छैन, काम गर्न सक्नु भएको छैन, त्यो कुर्सी किन ओगटेर बस्नु भएको छ? काम गर्न सकिने मेरा सन्तानहरू मलाई काम गर्न दिएनन्, या मैले गर्न सकिनँ, या पार्टीले दिएनन्, या स्वदेशीले दिएन, या विदेशीले दिएन, या भित्री जुन एउटा छाया सरकारले जो छ अदृश्य शक्ति छ त्यो शक्तिले मलाई चाहिँ प्रभावमा पारो, म त सक्दिनँ छ बाबु नानी हो तिमीहरूको चाहिँ सत्ता को कोले चलाउने चलाऊ भनेर हिँड्ने कि अब कि चाहिँ ती युवा पुस्ताको रगतलाई सम्मान गरेर क्रान्तिबाट जन्मेको सरकार सबभन्दा शक्तिशाली हुन्छ र उसले चाहिँ के भने हरेक भ्रष्टाचारीलाई कारवाही गर्न सक्छ। या देशको 16 सदस्यदेखि राष्ट्रपतिसम्म सब भ्रष्टाचारी छन्, उनको सम्पत्ति छानबिन गर्नुपर्छ, देशलाई सुशासनको प्रताप दिनुपर्छ, देशको प्राकृतिक सम्पदाले भरेको ओतप्रोत भएको यो सुन्दर र रमणीय स्वर्गमय देशलाई कसले नर्क बनाए, कसले खञ्जड बनाए, कसले भ्रष्टाचारीले चलाए, भ्रष्टाचारीले शासन चलाएर विश्वमै चाहिँ भ्रष्टाचारीले शासन चलायो भनेर गनाउने देश कसले बनायो? त्यस्ता चाहिँ अपराधी, विखण्डनकारी, भ्रष्टाचारी, दुराचारी, आफन्तवाद, नातावाद, कृपावाद, फरियावाद, बिचौलियावाद, तपाईँको चाहिँ कोसेलीवाद, धनवाद, यस्ता चाहिँ बिचौलियाहरूलाई यी नेताहरू, ठेकदार, अब यी सबैलाई चाहिँ कारवाहीको दायरामा ल्याएर अगाडि बढ्ने हो कि चुनाव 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 भनेर अर्थ न वर्थ चाहिँ के भन्दा बेमौसमको बाजा बजाएर नाच्ने हो? तपाईँ आफै भन्नुहोस् न, तपाईँलाई के लाग्छ अहिलेको आवश्यक चुनाव थियो?
होइन होइन होइन, जेनजीको आवश्यकता चुनाव थिएन, शासन थियो, दण्डहीनताको अन्त्य थियो।
तपाईँलाई के लाग्छ भन्नुहोस्? हो खै त त्यही त हामीले खोजेको।
तर यो स्थितिमा के सुशीला कार्कीले राजीनामा दिएर देशलाई भड्कालामा लान मिल्छ?
के कस्तो भड्कालो, या को भएर के चल्दैन र? को भएर के चल्दैन भने तपाईँले
मात्र अब 45 दिन 40 दिन बाँकी छ।
एउटा कुरा के छ भने हाम्रो पनि भनाइ के चुनाव नहोस् भन्ने भनाइ होइन, तपाईँले बुझ्नुहोस्। चुनाव हुनु हुँदैन, देशमा अराजकता हुनुपर्छ, अशान्ति हुनुपर्छ, विध्वंस मचिनुपर्छ होइन, एकअर्कामा लडन्त भिडन्त हुनुपर्छ, हत्या हिंसा हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन। मान्यता के हो भन्दा तपाईँले जेनजी पुस्ताका एटलिस्ट माग त पुरा गर्नुहोस्, त्यो माग पुरा गर्नुहोस्, सबै चाहिँ पार्टीलाई पनि समावेश गर्नुहोस्, नयाँ चाहिँ युवाहरूलाई पनि समावेश गर्नुहोस्, एउटा राष्ट्रिय शक्तिको रूपमा रहेको राज संस्थाको चाहिँ त्यो क्रेजलाई र इतिहासलाई पनि सम्मान गर्नुहोस्, सबैलाई मिलाएर सर्वपक्षीय रूपमा अनुमोदन गरेर राष्ट्रिय सरकार बनाएर तब चाहिँ चुनावमा जानुहोस् न, तब मजा आउँछ नि त। कम्तीमा चाहिँ के भन्दा हामीले चाहेको त के भन्दा हाम्रो अभिभावक चाहिँ के भन्दा 3 करोड नेपालीले अनलाइन भोटिङ सिस्टमको व्यवस्था गर्नुहोस्, विदेशमा रहेको नागरिकले पनि भोट दिन पाउने अधिकारलाई सुनिश्चित गर्नुहोस्, सर्वोच्चले दिएको आदेशलाई परिपालना गर्नुहोस् र यसरी अगाडि बढ्नुहोस् भन्ने त हाम्रो चाहिँ के भन्दाखेरि उहाँलाई सुझाव, अनुरोध र अपिल त हामीले रोडदेखि मिडियादेखि बोल्दै कराउँदै आएको। हाम्रो बोली वचन र सुझाव भनेको राष्ट्रको लागि हो, मेरो व्यक्तिगत हितको लागि होइन। आज पार्टीको प्रधानमन्त्री हुन्छ, एमालेको प्रधानमन्त्री हुन्छ, अब काङ्ग्रेसको हुन्छ, माओवादीको प्रधानमन्त्री हुन्छ, उनीहरूले पार्टीको हकमा काम गर्छ, पार्टीको हितमा काम गर्छ। केही सर्टेन मान्छेहरूको चाहिँ वित्तीय विकास, ठेकदार यावत कुराहरूमा के गर्छ भन्दा फाइदा दिन्छ, जनता देशलाई लुट्छ भने समग्र जनताको राष्ट्र भनौँ एउटा के भन्दा राष्ट्रिय रूपमा चाहिँ समग्र जनताको अभिभावकको रूपमा एउटा प्रत्यक्ष कार्यकारी चाहिँ भनौँ जनताले चुनेको चाहिँ प्रधानमन्त्रीको चाहिँ अवधारणा किन नल्याउने, संशोधन संविधान संशोधन किन नगर्ने, कुन संसद कुन संविधानले तपाईँलाई जस्तै सर्वोच्च अदालतमा भएको पूर्व प्रधान न्यायाधीश राजनीति गर्न मिल्दैन, कानुनमा छ, तपाईँ कसरी प्रधानमन्त्री हुनुभयो भन्ने यो चाहिँ वैधानिक प्रश्न पनि छ। र तपाईँ कुन चाहिँ नेपालको कुन संविधानको धारा उपधाराबाट चाहिँ के भन्दाखेरि अहिले सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभयो, त्यो पनि प्रश्नवाचक चिन्ह छ। यो अवैधानिक सरकारको रूपमा पनि स्थापित गरिएको अवस्था छ भने यावत कुरालाई समेट्ने एउटा वातावरण गरेर सर्वपक्षीय सहमति नभइकन चुनावी रटानले चुनावीले मात्रै के भन्छ निकास दिन्छ भन्नेतिर जानु के अहिले समयले मागेको र युवा जेनजी पुस्ताले होइन चाहेको यो आवश्यकता हो त भन्ने एउटा अहम प्रश्न नेपाली समाजमा जन्म्यो कि जन्मेन भन्ने प्रश्न त एउटा गम्भीर छ नि। राष्ट्रिय सवाल हो, मुलुकको सवाल हो, माटोको सवाल हो, युवाको भाग्य र भविष्यको सवाल हो, देशको सुरक्षाको सवाल हो, राष्ट्रिय अस्मिताको सवाल हो, राष्ट्रिय सार्वभौमसत्ता सम्पन्नताको सवाल हो। हामी चाहिँ के भन्दा स्वाभिमानी नागरिक भएर बाँच्ने सवाल हो, यो चान्ने चुन्ने सवाल होइन, मातृभूमिको सुरक्षा र रक्षाको सवाल हो भने यो सवाललाई चाहिँ भनौँ सम्बोधन र व्यवस्थापन गर्ने जिम्मा कसको? अहिले सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूको हो कि होइन? तपाईँले जवाब दिनैपर्छ।
तर यो देश चुनावमा गइसक्यो।
चुनावमा जाओस्, चुनावमा जानुभन्दा पहिला किनभने
चुनावमा जानु लोकतान्त्रिक प्रक्रियालाई सुदृढ गर्ने, संस्थागत गर्ने काम होइन चुनाव भनेको।
अरे तपाईँ लोकतान्त्रिक प्रक्रिया, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, जनतन्त्र, अब के भन्दा सबै तन्त्र हेर्नुभयो 40-45 वर्षसम्म त लुटतन्त्र भएर त केही पनि भएन। गणतन्त्र त चाहिँ के भन्दाखेरि त लुटतन्त्रमा परिणत भयो। नेताहरू बने, नेताका आफ्ना मान्छे बने, छोराछोरी बने, जनता त हरिकङ्गाल बने, गरिब बने, गरिब राष्ट्र बने, दक्षिण एसियाकै गरिब राष्ट्रको चाहिँ उपमा पायौँ। घाँस बाँस कपासको कुनै ग्यारेन्टी भएन, शिक्षामा कुनै परिवर्तन भएन, यिनका सेल मरिसके, सबै के भन्दा परजीवी भए। अहिले पनि दिल्लीमा गएर लम्पसार परेका छन्। हे प्रभु हाम्रो सत्ता जोगाइदिनु प्रभु, प्रभु संसद पुनर्स्थापित गरिदिनु प्रभु, प्रभु अब हाम्रो त कालकोठरीमा बास हुन्छ प्रभु भनेर तुम शरणम गच्छामि भनेर दिल्ली दरबारमा मोदीजीको शरणमा गएर विभिन्न पार्टीको नेता ए को गयो, प्रचण्डै जानुभयो।
को गयो, को गयो ठ्याक्कै भन्नुहोस्।
अब तपाईँको चाहिँ शेरबहादुर देउपाको चाहिँ धर्मपत्नी आर्जु राणा त जानुभएकै छ। अब स्वर्णिम वाग्ले पनि जाने कुरा आएकै छन्, एमालेबाट महावीर सेठ जाने कुराहरू छ। अब यो सबै डिजाइन मिलाउने, तालमाल मिलाउनेमा चाहिँ भनौँ बाँसुरी बजाउनेमा त बाबुरामजीले मध्यस्थता गर्नुभएकै छ, के चुकेको छ र? त्यसरी एउटा देशको नेता देशलाई चाहिँ शिरमा राखेर, जनतालाई छातीमा राखेर अगाडि बढ्न सक्दैन। जहिले पनि कहिले दिल्ली, कहिले चिन, कहिले भारत, कहिले कहिले तपाईँको चाहिँ अमेरिका, यस्तो तरिकाको चाहिँ नि भनौँ परजीवी नेताले देशको विकास र समृद्धिको खाका कोर्लान् भन्ने त आशा मरेन नै जेनजी पुस्ताको आन्दोलन भयो। यो आन्दोलनको परिणाम के हो, आन्दोलनले के पायो, त्यो नै अहम प्रश्न हो। अहिले चुनाव होइन, देशको लागि सुशासन, दण्डहीनताको अन्त र भ्रष्टाचारलाई कारबाही हो। 2047 सालदेखि आजसम्म भ्रष्टाचार गरेका, देशलाई लुटेका, तपाईँ रगत पसिना र आँसु खाएका किर्नाहरूलाई अक्षरशः चाहिँ के भन्दाखेरि सम्पत्ति छानबिन गरेर कारवाही गर्ने अहिलेको आवश्यकता हो। देशको लागि अहिले चुनाव आवश्यकता होइन। चुनावको आवश्यकता भने सर्वसम्मत, सर्वपक्षीय, भनौँ सर्वग्राही रूपमा चाहिँ अगाडि बढेर जानु नै चुनावको चाहिँ मान्यता हुन्थ्यो। यो चाहिँ यो चुनाव चुनावको चाहिँ रटानले देशले निकास दिँदैन।
तपाईँले सर्वपक्षीय चुनाव भन्नुहुन्छ, कुन चाहिँ पार्टी चुनावमा जान्न भनेको छ? सबै पार्टी त चुनावमा गइरहेका छन् त।
तपाईँको चाहिँ के भन्नुहोस् भन्दा जसले यो देशको लागि चाहिँ के भन्दा जीवन अर्पण गरे, जो रियल जो जेनजी पुस्ता हुन् ऊ चुनाव बहिष्कारको अभियानमा छ, ठिक छ। एउटा छोटो मोटो चाहिँ के भन्दा नागरिक बचाउ अभियानमा लघुवित्तीय मिटर ब्याज पीडित र चाहिँ सहकारी ठगहरूलाई ठिक ठाउँमा ल्याउनुपर्छ, ब्याङ्कले भनौँ लिलाम गर्न लागेका जनता भनौँ पैसा तिर्न नसकेर अत्यधिक चर्को ब्याज थ्याएर आत्महत्या गरेर मर्न लागेका मान्छेलाई बचाउनको नागरिक बचाउ अभियानको चाहिँ अब के भन्दा दुर्गा प्रसाई पनि चुनावको विपरीत अवस्थामा गएको अवस्था छ। अब होइन मात्रै कुरा होइन, त्यसमा चाहिँ के भन्दाखेरि विभिन्न खालका अभियानकर्ताहरू जो राष्ट्रवादी तत्त्व, राष्ट्रवादी सक्छ, मुलुक बच्नुपर्छ, मुलुक रहनुपर्छ, मुलुकमा चाहिँ के भन्छ शान्ति सुरक्षा अमन चयन कायम हुनुपर्छ, सबैले सर्वमान्य अधिकार पाउनुपर्छ, प्रजातान्त्रिक मूल्य मान्यता र आदर्शलाई संस्थागत गर्नुपर्छ, देशको चाहिँ गौरवान्वित इतिहास र राष्ट्रिय शक्ति राजशक्तिलाई पनि सम्मान गर्नुपर्छ भन्ने राष्ट्रवादी शक्तिहरूले देशलाई पहिला बचाउँ र सबै मिलेर मात्र चुनावमा जाउँ भन्ने एउटा अवधारणा स्थापित गरेको अवस्था रोडमा पनि छ, अहिले चाहिँ के भन्दा टोल टोलमा पनि छ।
दुर्गा प्रसाई मात्रै, अरू को हुनुहुन्छ भन्नु त?
र अहिलेको चाहिँ सरकार गठनको चाहिँ के भन्दा प्रक्रिया समेतलाई चाहिँ के भन्दा भनौँ प्रश्नवाचक चिन्ह खडा गरेको अवस्था छ। यो चुनावमा चाहिँ टिकटदेखि लिएर करोडौँको चाहिँ के भन्दा कमाइ खाने पार्टीको सभापति र अध्यक्षले कमाइ खाने भाँडोको रूपमा राज्यको चाहिँ सम्पत्ति दोहन गरेर चाहिँ यो महँगो चुनावको अवधारणाले सिस्टमेटाइज नभइकन कोही कोही दुई बहुमत नआउने हुँदा र अहिले राष्ट्रले चुनाव नचाहेको हुँदा सुशासन र भ्रष्टाचारलाई कारवाही गरेर जेन्टलमेन एग्रिमेन्टबाट चुनावमा जानुपर्ने र अहिलेको सरकारले हतार गरेर चुनावमा गयो। यो चुनावबाट तात्विक परिणाम र देशको चाहिँ अस्मिता र चाहिँ देशको सुरक्षा हुने सम्भावना बिल्कुल देखिँदैन। यसलाई पुनर्विचार गर्नुपर्ने अवस्था पनि छ र चुनावीमा एउटा सुरक्षाका चुनौतीका कुराहरू पनि छन्। उम्मेदवारहरूले पनि अब आफ्नो सुरक्षाका कुराहरूलाई पनि मध्यनजर राख्नुपर्ने अवस्थाहरू पनि छ। इन्डियन चाहिँ अब गाडीहरूदेखि लिएर सारा चाहिँ मान्छेहरू चाहिँ देशमा घुसपेट भएको, अब चुनावमा पनि घुसपेट भएको अवस्था छ। यो राष्ट्रमाथि पटक पटक विदेशीले चाहिँ आँखा ठडाउँदा पनि सरकार मौन छ, यहाँका बुद्धिजीवी मौन छन्। अब चाहिँ के भन्छ तुम शरणम गच्छामि भनेर बसेको अवस्थामा हरेक चाहिँ राष्ट्रवादी नेपाली नागरिकहरूले, 3 करोड नेपालीहरूले मातृभूमिको रक्षा र सुरक्षाको लागि हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ। सुरक्षा अङ्गले पनि देशको सार्वभौमिक सत्ता, सम्पन्नता र मातृभूमिको रक्षाको लागि खबरदारीका साथ चाहिँ सुरक्षात्मक रणनीतिलाई विश्लेषण गरेर मात्र चुनावको चाहिँ भनौँ वे अफ लाइनमा जान उपयुक्त हुन्छ। यसलाई सरकारले अझै बुझोस्, अझै जानोस् र कोही पनि अकालमा मर्न नपरोस्, अकालमा चाहिँ के भन्दा ज्यान जान नपरोस् र कुनै पनि नेपाली भोकै मर्न नपरोस्। हामीले चाहिँ के भन्दा सार्वभौम सत्ता कहिल्यै पनि पराधीन नभएको देश, कहिल्यै पनि चाहिँ हाम्रा पुर्खाले सुरक्षित र संरक्षित दिएको देशलाई एउटा के भन्दा एउटा युगान्तकारी परिवर्तन गर्ने नेतृत्वको जन्म होस् र जसले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र मौलिकतालाई आत्मसात मानेर नेपाल आमाको रक्षाको लागि भनौँ ज्यानै दिनु परे पनि अगाडि बढ्ने पात्र देशले खोजेको छ।
बालेन शाह हेर्नुहोस् त,
त्यो खोजेको पात्र भनेको आजको दिनसम्म तपाईँले मैले विश्लेषण गर्दा only one person who is he भन्दा he is the best leader of the country, only one Balendra Shah.
को हो? बालेन शाह हो, रवि हो, को हुनुहुन्छ? Balendra Shah. तपाईँले मन पराएको, जनताले खोजेको भनिएका व्यक्ति बालेन शाहले आफूले काम गरेर टेस्टेड भएर महानगरलाई हराभरा बनाएर तराईमा राजनीतिक पहिलो सम्बोधन गर्दाखेरि के भन्नुभयो भने म मधेसको छाउडा भन्नुभयो। मैथिली भाषामा छाउडा भनेको छोरा, तर यता त्यसलाई टिप्पणी गर्दाखेरि एमालेको महेश बस्नेतले भन्नुभयो कुकुरको छोरा। आलोचित भइरहेको छ अहिले, के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो हेर्नुहोस्, के चाहिँ भन्दा जसमा जे हुन्छ त्यसले त्यही दिन्छ। विचार विमर्श तर्क होइन, त्यो डिबेट गर्ने कसले के भन्नु भन्तिर जान भन्दा पनि बालेन्द्र शाह भनौँ he is the not only son Madhes, he is the son of the country. त्यो हुनाले चाहिँ बालेन्द्र शाह चाहिँ मधेसको मात्रै छोरा होइन, हिमालको पनि छोरा हो, पहाडको पनि छोरा हो, समग्र देशको छोरा हो। यो एउटा छोराले देश बनाउँछ भन्ने चाहिँ एउटा गाँठी कुरा हो। यो कुरामा हामी चाहिँ बालेन्द्र शाहको विजय र समर्थनमा लागेका छौँ। चुनावको चाहिँ अब भइ नै हाल्यो भने चाहिँ अत्यधिक मतबाट विजय भएर चाहिँ कार्यकारिणी रूपमा जानुपर्ने अवस्था अझै पनि बनोस् भन्ने हाम्रो शुभकामना छ। किन देशले चाहिँ एउटा मान्छे खोजिरहेको छ, त्यो मान्छेको खोजाइको आजको दिनसम्मको पात्र भनेको बालेन शाह बाहेक अन्य विकल्प म चाहिँ देख्दिनँ। हेर्नुहोस्,
बालेन शाहले महानगरमा हुँदाखेरि कसैलाई भेट्न मान्नु भएन, उहाँको आफ्नै लिफ्ट थियो भन्ने चर्चा पनि भयो। विरोधमा उहाँ मतलब विरोध भइरहेको छ। उहाँ निकै नै हक्की स्वभावको, तर कोहीसँग पनि भेट्न नचाहने, श्रद्धाञ्जली समेत नदिएका मेयर भनेर पनि मान्छेले चिने। यस्तो व्यक्ति प्रधानमन्त्री भयो भने देश सिद्ध्याउँछ पनि भनिरहेका छन् यहाँ।
होइन, यस्तो छ होइन, देश सिद्धायो भने उनी पनि सिद्धिन्छन्, कुरो त छ नि त।
तर देश सिद्धिनु भएन नि त, एउटा व्यक्ति सिद्धिनु त ठुलो कुरा होइन नि।
सुन होइन, देश सिद्ध्यो भने अब देश अहिले मैले किन मानेको भन्दा यो बालेन्द्र शाह भनेको विदेशीबाट परिचालित भएको, सिआईको चाहिँ एजेन्टबाट चाहिँ परिचालित भएको, उसलाई अमेरिकाले डोनेट गरेर चाहिँ बालेन्द्र शाहलाई चाहिँ चुनावमा हुमाएर बालेन्द्र शाह प्रधानमन्त्री, रवि चाहिँ गृहमन्त्री, अर्थमन्त्री स्वर्णिम वाग्ले भनेर चाहिँ इन्डियाले पनि चाहिँ मिडियाबाट फालेको अवस्था भएको हुनाले अनेक खालका टक्का टिप्पणीहरू चाहिँ गरेको अवस्था एकातिर पक्कै पनि छ हेर्नुहोस्। तथापि चाहिँ के भन्दा रविको चाहिँ नि एउटा चाहिँ नि स्थापित पार्टीलाई लिड गरेर चाहिँ के भन्दाखेरि अब यो देशलाई निकास दिन, जनताको जनलहरलाई क्याच गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका बालेनले खेलेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै बालेनको अहिले पल्टोमा आएको अवस्था छ। तर मैले अरूले जे जस्तो भने तापनि बालेनको चाहिँ राष्ट्रिय अडानका कुराहरू, उनले चाहिँ धर्म, संस्कृति, परम्परा, इतिहास समेतका कुराहरूलाई सम्मान गरेको अवस्थालाई देख्दा मैले चाहिँ विश्वास गर्ने मैले बाटो देख्दैन हेर्नुहोस्। राजनीतिमा विरोध प्रतिरोध चाहिँ आउँछ, बालेनले चाहिँ देश बेच्दैन, बालेनले चाहिँ राष्ट्रप्रति गद्दार गर्दैन, किन विगतमा उसले कुनै सम्झौता गरेका छैन। बालेन भनेको एउटा महानगरपालिकाको मेयरको भूमिका खेलेको अवस्था हो, हुँदा पनि अब कतिपय कुरा राम्रा पनि भए, कति नराम्रा पनि भएका अवस्था छन् होइन। त्यसले गर्दाखेरि के भन्दा यी कुराहरूलाई सबैलाई विगतलाई चाहिँ समीक्षा गरेर, पढेर, जानेर, बुझेर एउटा नेतामा हुनु पर्यो शालीनता, भेटघाट, माधुर्यता, सबैप्रति चाहिँ समर्पण, बोली, व्यवहार, मिजाज होइन, सबैलाई भेटघाट र चाहिँ जनताको चाहिँ आवश्यकतालाई सुझाव पेटी तयार गरेर त्यहाँ जनताका सुझावहरूलाई सङ्कलन गरेर राष्ट्रिय चाहिँ योगदानको रूपमा अगाडि बढ्नको लागि अगाडि बढुन् भन्ने हाम्रो शुभकामना हो होइन।
खस्यो खस्यो।
भन्न त अब भन्न त पाइन्छ, जसले जे भने पनि भन्न पाइन्छ। त्यो भन्यो भन्दैमा चाहिँ के भन्दा मैले चाहिँ बालेन्द्र शाहलाई विदेशी दलाल चाहिँ मेरो दृष्टिले भन्न मिल्दैन र मेरो अनुसन्धानमा नै बालेनले राष्ट्र बेच्दैन भन्नेमा म चाहिँ ढुक्क छु। अब समय हो, समयले कता लान्छ कसो गर्छ भन्ने कुरामा हामीले चाहिँ वाच डगको रूपमा रहनुपर्छ। मूलत बालेन्द्र शाहलाई मेरो सुझाव के छ भने आफ्नो आनी बानी, स्वभाव, बोली, व्यवहार, भेटघाट, शालीनता भनौँ एउटा सेक्युर गर्ने अवस्था पनि देखिन्छ हेर्नुहोस्। भोलि आउने घटना किन भन्दा सत्ताको लागि के भन्दाखेरि तपाईँको चाहिँ हत्या भएका छन्, बेरोजगार भएका चाहिँ विगत पुराना चाहिँ पार्टीका चाहिँ दर्जनौँ चाहिँ लिडरहरू चाहिँ भुकमारी भएर आ गरेर चाहिँ बसिरहेको अवस्था छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा आफ्नो सुरक्षात्मक अनुभूतिको साथसाथै जनताको अभिमत र जनताको पिर मर्का समस्यालाई घर दैलो कार्यक्रम, डोर टु डोर भिजिट कार्यक्रम गरेर अहिले देशलाई बनाउने काममा अगाडि लाग्नु बाहेक विकल्प छैन। तर हामीलाई के भन्दा विदेशी एजेन्टबाट देश चल्नु हुँदैन, स्वदेशी चाहिँ व्यक्ति र नेतृत्वबाट देश अगाडि बढ्नुपर्छ, देशले निकास पाउनुपर्छ। हामी विश्वकै चाहिँ के भन्दा शक्तिशाली र त चाहिँ के भन्दाखेरि एउटा बहुआयामिक चाहिँ विकास र समृद्धिको चाहिँ खाका कोर्ने चाहिँ नेतृत्व चाहिँ देशमा हुनुपर्छ भन्ने मान्यता हो।
त्यो नेतृत्व के बालेन हो, रवि हो?
त्यो हुनको लागि होइन बालेन हो नै भनेर हामीले तपाईँलाई भने हो। तथापि चाहिँ के भन्दा बालेनलाई मात्रै अब त्यसको लागि त बहुत के भन्दा दुई तिहाई आउनु पर्यो,
दुई तिहाई त आउने सम्भावना पक्कै छैन होला।
बहुमत आउनु पर्यो। अब बहुमत आएपछि बहुमत नआएपछि के हुन्छ, खिचडी सरकार हुन्छ
के बहुमत आउला राष्ट्रसभाको? तपाईँलाई के लाग्छ ट्याक्कै भन्नुहोस्।
होइन। बहुमत अब अहिलेको चाहिँ नि अब उनीहरूले अझै पनि आफ्नो एजेन्डालाई अझै पनि चाहिँ सशक्त राष्ट्रमुखी बनाउन सके भने भनौँ बहुमतको हाराहारीमा पुग्न चाहिँ सक्छ, तर बहुमत चाहिँ आउन सक्दैन। स्पष्ट बोल्नु पर्यो, गाह्रो छ।
गाह्रो छ है।
किन भन्दाखेरि
अनि बालेन शाहमाथि पनि ज्यान मार्ने धम्की दिएकाहरूले के ज्यान मार्न सक्ने जोखिम छ?
होइन, हेर्नु अब मार्ने मान्छेले हेर्नुहोस् के हो भन्दैन, हेर्नुहोस् कताबाट हान्छ थाहा हुन्न कि। हेर्नुहोस् यो भन्नेले भन्दै गर्छन्, कराउनेले कराउँदै गर्छन्।
तर भन्नेहरूले चाहिँ के हान्ला नि त?
अब चाहिँ के भन्दा कुकुर चाहिँ भुक्दै गर्छन्, हात्ती लम्किँदै गर्छ। यो संसारको नियम हो। राजनीति भनेको गन्दा खेल हो, यो पोलिटिक्स is dirty game हो। यो डर्टी गेमलाई परिष्कृत गरेर देश विकास, समृद्धि, युवाको भाग्य र भविष्य निर्माण गर्ने काममा महत्त्वपूर्ण योगदान र राजनैतिक इथिक्स चाहिन्छ, राजनीतिक योगदानहरू चाहिन्छ, राजनीतिक सल्लाहकारहरू चाहिन्छ, विश्वका चाहिँ विकसित भएका राष्ट्रहरूको चाहिँ के भन्दा रोड म्याप खाकाहरूको लागि पनि अध्ययन मनन गर्नुपर्ने हुन्छ। त्यसैले यो राजनीतिको नेतृत्व हुनु र राजनीतिबाट देशलाई परिवर्तन गर्ने बहुत गाह्रो कुरो हो। त्यो गाह्रो साह्रो कुरालाई सहज बनाएर अनुभवलाई बटुलेर शिक्षा दीक्षा लिएर सल्लाहकार योग्य विज्ञ राखेर अगाडि बढ्दा चाहिँ कुनै पनि संसारमा nothing is impossible in the world, कुनै पनि असम्भव छैन, everything is possible of the world.
Balen शाहलाई एउटा आरोप छ क्या, बालेन शाह चतुर खेलाडी हुन्, बाठो हुन् बालेन शाह। बालेन शाहले चाहिँ निकै नै आफ्नो मूर्खतापूर्ण हिसाबले उनी चतुर त हुन्, तर झापामा गएर चुनाव लडे त्यो हार्नको लागि भन्छन् क्या मान्छेले चाहिँ।
होइन, मूलत यस्तो छ, तपाईँले राम्रो प्रश्न गर्नु हो। अब शेरबहादुर देउपा त चाहिँ के भन्दाखेरि राजनीतिबाट सन्यास भयो, गगनलेजीले पनि हारिहाल्छन्, माइन्ड नगर्नु होला। अब दोस्रो कुरो चाहिँ के भन्दा बालेन्द्र शाह लड्नुपर्ने यही चाहिँ काठमाडौँबाट हो, जहाँ काठमाडौँ 2बाट हो, किनभने काठमाडौँ 2ले नै उसले जिताएको थियो।
हान्नुहुन्छ उहाँले दुईबाट।
अब त्यहाँ के भन्दा पहिलादेखि नै चाहिँ एमाले चाहिँ नि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग टकराव भएको हुनाले लड्नु त लड्नु, साले कुस्ती खेल्नु त किन चाहिँ भने यो चान्ने चुन्नीसँग खेल्ने, एउटा चाहिँ के भन्दा हाराहारीमा लड्नु पऱ्यो भनेर लड्न गएका हुन्। यो लडाइँ हो, यो चाहिँ इगोको लडाइँ, यो चुनाव पनि दुईटाको चुनाव हेर, अरू कुनै हल्लै आएको छैन यहाँ, अरू कुनै
लेभलको लडाइँ हो यो, त्यसो भए स्तरको लडाइँ हो। झापा 5, केवल झापा 5।
अब नेपालभरि को तनहुँमा छ, को पोखरामा छ, को काठमाडौँ, सब ओझेलमा पऱ्यो। अब के छ भन्दा बालेन्द्र शाह र चाहिँ केपी शर्मा ओली भर्सेसको चाहिँ त्यहाँ युद्ध चाहिँ चलिरहेछ। अब दुईवटा कुरा छ, अब केपी शर्मा हारे भने एमाले काङ्ग्रेस र चाहिँ अब प्रचण्डले त अब त्यहाँ अब दुर्गम स्थान रुकुममा केन केन प्रकारले त्यहाँ त्यहाँका सोझा साझा जनताहरूलाई भुटभाट पारेर चाहिँ यसो मजमा च्यापचुप पारेर उसले सिट ल्याइहाल्छन्, भनौँ न प्रचण्डको चाहिँ सुरक्षित छन्, उनले जित्छन्, पहिले शुभकामना।
उहाँको त सेफ ल्यान्डिङ भयो भन्छन् मान्छेहरू।
अब केपी शर्माले हार्यो भने एमालेको राजनीतिक इतिहास समाप्त। अब काङ्ग्रेसमा त अब चाहिँ नि अब छोरा बाउ दाइ भाइको पनि स्थिति अब इन्तु न किन्तु परन्तु छ।
सभापतिले हार्नुभयो भने पनि काङ्ग्रेसमा धक्का त होला नि।
अब धक्काएर काङ्ग्रेस त पार्टी त अब काङ्ग्रेस त सेलाइसक्यो। अब काङ्ग्रेस त सबै यो तपाईँको चाहिँ अब तपाईँको चाहिँ विश्वप्रकाश, गगन थापा, अब स्वर्णिम वाग्ले, रवि लामिछाने, यी सबै एउटै जाने हुन्, एउटै ठाउँमा जाने हुन्, हेर्दै जानु, एकै ठाउँमा जाने हुन्, एउटैमा जान्छ, हेर्दै जानुहोस् न, let have to wait, हेर्दै जानुहोस्, यसमा धेरै डिजाइन छ, सबै
एकै ठाउँमा हो, एउटै पार्टीमा हुन्छन्। गगन थापा, विश्वप्रकाश शर्मा, स्वर्णिम वाग्ले, राजसभा एउटै ठाउँमा।
यी सबै एक ठाउँमा एउटै ठाउँमा हुन्छ, कालान्तरमा वेट गरौँ होइन। अब दोस्रो कुरो के भन्दाखेरि तपाईँको बालेन्द्र शाहले कथम कदाचित हार्यो भने बालेन्द्र शाहको इतिहास त समाप्त भयो, मेयरको पद पनि गयो, यो संसद पनि बन्न सकेन भने बालेन्द्र शाह त अस्ताएर चाहिँ झोली कमण्डलु लिएर चाहिँ के गर्नु पर्यो भने त काशीतिर गएर बाला जप्नुपर्ने अवस्था आउँछ, राजनीतिक सन्यास लिनुपर्छ होइन।
बालेनको हालत त्यो हुन्छ। बालेनले हारे भने चुनाव
ल अब के छ त अवस्था? बालेनले चुनाव हारेपछि बालेनले यो देशलाई के योगदान दिन्छ त? संसदै नहुन नपाएपछि भने यहाँ त ठुलो टकराव छ नि, भन्नलाई सजिलो छ।
भनेपछि प्रधानमन्त्री हुनेवाला व्यक्ति, प्रस्तावित व्यक्ति र प्रधानमन्त्री भइसकेका दुईवटा प्रधानमन्त्रीको लडाइँ हो नि त यो।
लडाइँ हो भाइ, यो त के भन्दा तपाईँ हामी भन्छ साँडेको लडाइँ बाछाको मिचाइ भन्छ नि, हामी त दर्शक मात्रै हो। अहिलेको चुनाव भनेको केपी शर्मा ओली र बालेन्द्रको मात्रै चुनाव हेर्नुहोस्, यो अरू चुनावमा कुनै अर्थ न अर्थ केही पनि छैन हेर्नुहोस् है।
नेपालको सजिलै जित हुन्छ, सजिलै हार हुन्छ,
त्यो अब बालेनले जित्यो देशलाई केही गर्छ युवाले भन्ने होस्, बालेनले हारो कमान्डो लिएर चाहिँ ऊ त्यतैबाट चाहिँ झापाबाट चाहिँ बनारसतिर गयो हुन्छ।
गयो हुन्छ।
अब चाहिँ के भन्दा केपी ओलीले हार्यो भने अब उनले त के भन्दा अब कालकोठरी र भ्रष्टाचारमा र यही चाहिँ जेनजी पुस्ताको आन्दोलनमा चाहिँ हत्या हिंसाको चाहिँ आरोप प्रत्यारोप आएको चाहिँ एउटा पात्र भएको हुनाले उनले पनि के भन्छ झापैबाट उतै इन्डियातिर पनि जो दुवैजना उतै चाहिँ काशीमा गएर माला जप्दा हुन्छ हेर्नुहोस्। किन यहाँ राजनीतिक स्थायित्वै भएन, राजनीतिक पावरै भएन भने त यो त टकराव भयो। यहाँ त के छ भन्दा बालेनले हारोस्
किन?
भनेर उक्साहटको आधारमा पनि त्यहाँ चाहिँ परिस्थिति जन्मिया छ होइन। किन भन्दाखेरि केपी शर्मा ओली पनि लाई चाहिँ जोक चाहिँ नसम्झनुहोस्, यत्रो विध्वंस भएर चाहिँ तपाईँको चाहिँ भागेर चाहिँ ज्यान अनुसन्धानमा जेलमा सम्पत्ति छानबिन गरेर कारवाही गर्ने मान्छेले महाधिवेशनबाट चाहिँ भनौँ एमालेको चाहिँ के भन्दा अध्यक्ष भएर है मलाई कसले पक्राउन गर्छ, मैले हेर्नु त्यो दममा हेर्नुहोस् भने औ त्यो झापाको जगको चाहिँ जरो गाडेको त केपी शर्मा ओलीले हेर्नुहोस्।
तर त्यो जरामै गएर हान्ने कोसिस गर्नुभयो त बालेनजीले,
जरामै गएर हाने त राम्रो गऱ्यो, लडाइँ त राम्रोसँग पऱ्यो होइन।
काँधमा टेकेर टाउकोमा हान्ने होइन यो, त्यही भन्छन् मान्छेले त।
यो तपाईँको चाहिँ काँधमा बन्दुक राखेर शिकार खेल्नु बराबरको कुरो त आयो, यहाँ कसैले बुझेको छैन।
भनेपछि यो झापाको जुन उदय अर्काको पराजय हुन्छ।
उदय र अस्त भन्नुहोस् न होइन, उदय र अन्तको कुरा हो। यो चाहिँ प्रतिस्पर्धा र चाहिँ अस्तित्वको लडाइँ हो। यो अस्तित्वको लडाइँमा हामीले चाहिँ बालेन्द्र शाहले जितुन् भन्ने हाम्रो शुभकामना हो। हेर्नुहोस् स्पष्ट
अब अमरेश कुमार सिंहले आत्महत्या गर्नु पर्ला कि नपर्ला? अन्तिम प्रश्न। गगन थापाको जित भएन भने तपाईँले त हुन्न भन्नु सुरुमै।
होइन, होइन चान्सै छैन। किन चान्स छैन भन्दा अमरेश कुमार भनेको एउटा चाहिँ देशको लागि बोल्ने पनि मान्छे हो नि त, पहिलाको त रके एजेन्ट हो, त्यो कुरो काङ्ग्रेसको त रके एजेन्ट हो
रकै एजेन्ट, तपाईँ रकै एजेन्ट भन्नुहुन्छ, फेरि जित्नुहुन्छ भन्नुहुन्छ, कुन तर्क हो यो?
होइन, होइन त्यस्तो रके एजेन्ट हो। यो त र सिआइए सबै चलाएको छ त। यहाँ कुन प्रधानमन्त्री चाहिँ यहाँ स्वस्फूर्त भएको छ? दिल्लीले टिको लाएर दिएका त हुन् सबै। तपाईँले बुझ्नु न, केपी शर्मा ओली, केपी शर्मा ओली, अब केपी शर्मा ओली बाहेक है भाइ, अब त्यो होइन, अहिलेको प्रधानमन्त्रीको बारेमा धेरै समीक्षा गरेर नभन्नुहोस् होइन, जग जाहेरी छ, उहाँ नेपालको आमा हो, विश्वकै एउटा महिला प्रधानमन्त्री भएर चाहिँ नि अगाडि उदयमान भएको छ भने जनताको हकमा, मुलुकको हकमा, माटोको हकमा चाहिँ एउटा स्पष्ट अडान लिएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो शुभकामना हो।
सुशीला कार्की पनि रको एजेन्ट।
अब अहिले चाहिँ जेनजी पुस्ता पनि केही आन्दोलनमा छन्, तिनको पनि माग पुरा होस्, सर्वसाधारण नागरिकको पनि माग पुरा होस्। यो चुनाव देशको आवश्यकता होइन, चुनाव नहोस् भन्ने चाहना होइन, यो चुनावै रटानबाट अगाडि बढेको हुनाले अब अर्थपूर्ण। अहिले तपाईँको चाहिँ संसद भएको उम्मेदवार भएकाले कोही टिकट फिर्ता ल्याएको छ, कोहीले के अरे यहाँ कुनै चाहिँ भनौँ दृढता त छैन हेर्नुहोस्, कहिले उम्मेदवारी फिर्ता ल्याएको छ, कहिले के गरेको छ, कहिले मलाई 2 करोड बुझाउन नसकेर मलाई टिकट दिएन भनेको छ, हो हल्ला दुनियाँ देखिराख्नु भएको छ। यो त कमै खाने माई खाने भाँडो भइदियो कि चुनाव। देश विकास गर्ने, राजनीतिलाई चाहिँ के भन्दा परिष्कृत गरेर देशलाई चाहिँ विकास र समृद्धिको चाहिँ के भनौँ दायरामा ल्याउने भन्दा पनि यो माई खाने भाँडो भइदियो। यो देशको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। बालेनले जितुन्, हाम्रो शुभकामना हो।
Thank you so much.
धन्यवाद। जय जननी, जय मातृ।